त्यतिखेर गुरुकै पालामा नि म फेरि सुन्नु हो कि मलाई त्यो आजीवन सदस्यहरूबाट चुनेर महासचिव अध्यक्ष बनाउने चलन थिएछ हो। म त काठमाडौँमा थिएँ, उसले मनोनित गरेको सदस्य होइन, तर अधिवेशन गरेछ उहाँ, मलाई थाहा पनि थिएन। चन्द्रकुमार शर्माजी अध्यक्ष, मलाई चाहिँ महासचिव बनाएछ। पछि सुनेको है, तर मलाई कसैले पनि भनेन। चन्द्रकुमार शर्माले पो फोन गरेर, दाइ दाइ तपाईँ महासचिव हुनुभएको छ है भनेर भन्नु। म कहाँ हो महासचिव, मलाई थाहै पनि छैन भनेको। होइन तपाईँ हुनुपर्छ, मलाई तपाईँले डोर्याउनुपर्छ भन्यो कि। खोइ म आएपछि कुरा बुझ्छु भनेर। त्यतिखेर फोन यसो उसको फोन थियो नि त, ल्यान्डलाइनको, कतातिर दमकतिर आएर मलाई फोन गर्यो। अनि पछि मैले कुरा सुनेको त यता टाढीतिरबाट रामभक्त कुरुम्बाङले 150 जना आजीवन सदस्य लगेर 3 क्विन्टल चामल लगेर भात खुवाएर मलाई महासचिव बनाउनलाई भोट लगाएको अरे। त्यसरी लबिङ गरेको रहेछ त्यतिखेर। अब शेर्माजीको के होला, को को के के त्यो थाहा थिएन, तर रामभक्तले मलाई त्यो कुरा भनेन। बिचारे मैले भन्दाखेरि अब के के गरियो गरियो भन्छ, भन्दैन, म त्यस्तो कुरा मन पराउँथिनँ। महासचिव गरेपछि त्यो सब विधानहरू पनि चेन्ज गरियो, यतिखेर विधान बनाइयो, तयार भइसकेको थियो, मैले हटाइदिएँ। त्यसपछि त्यो मेरो विधानपछि चाहिँ दिल्ली चामलिङ अध्यक्ष हुनुभयो। गुरुपछि नि गुरुले मनोनित गर्नुभयो दिल्ली चामलिङ। त्यहाँबाट चन्द्रकुमार शर्मा त्यसमा हुँदै हुँदै मनोनित हुँदै आयो, त्यो विधान चल्दै आयो। भोट त लाउँछ। र मैले पछि संसदमा दोस्रोपल्ट संसद गर्दाखेरि चाहिँ एक्जिक्युटिभ मेम्बरहरूलाई पनि भोटबाट नजाने भयो, महासचिव, कोषाध्यक्ष अनि एक्जिक्युटिभ मेम्बरलाई पनि सदस्यमा चुनावबाट नजाने बनाइयो के। त्यहाँबाट गुरु अब महासचिव यो चाहिँ अरू अध्यक्षले त्यहाँको केन्द्रीय समितिको भन्दाखेरि एक्जिक्युटिभ कमिटीबाट मनोनित हुने बनाइयो।
अलिकति तपाईँलाई यसो त्यो पहिलो विधान भनेको तपाईँ आउनुभन्दा पहिलाको विधानको कुरा, तपाईँले यो किन यस्तो गर्नुभएको अथवा उहाँहरूले यो कन्सेप्टको कारणले गर्दा यस्तो बनाएको भन्ने खालको केही कुराहरू यसो कुरा भयो कि भएन तपाईँहरूको?
छ अझै कतै भयो नि बिहेभियर, किन भएन? अब यस्तो नि त, कस्तो संस्थामा हामीले काम गरेर पहिले बुझ्नु पऱ्यो नि त, होइन? हो कि होइन त? भन्नु त, राजनीतिक पार्टी हो कि सामाजिक संस्था हो कि यो के संस्था हो भन्ने कुरा बुझ्नु पऱ्यो।
हजुर हजुर
त्यसपछि त्यस संस्थाको विधान हुन्छ नि। आइएनजिओमा हो कि विधान भनेको एउटै भनेर एउटै हुँदैन नि त, होइन?
हजुर।
त्यस कारणले म त्यहाँ पुगेर त्यो विधान हेर्नु बित्तिकै त्यो कमिटीमा बस्नु पहिले नै यो त भएन है भन्थेँ, त्यो हुँदैन भनेपछि त्यस्तै बनाएर ल्याएपछि मैले त्यसलाई चाहिँ रिजेक्ट गरेँ नि त। त्यो हुँदैन यस्तो गुरुलाई भनेपछि गुरु भनेको चुनावबाट आउनुहुन्न, बाँचुन्जेलसम्म उहाँ नै हुनुहुन्छ। अब हुने हो भने त राम्रो नै हामीले धर्मलाई चाहिँ धार्मिक संस्थामा राख्यौँ भने त गुरुले पछि उहाँको उत्तराधिकारी पनि गुरुले नै भन्नुपर्ने हुन्थ्यो। तर त्यो संस्था भएन, आजसम्म पनि बनाउन सकिएन। अब बनाउने सुर त थियो त्यतिखेर, जोस जाँगर पनि थियो, अलिकति आँट पनि थियो, बुद्धि पनि थियो, अनि कोसिस मैले गरेको धेरै नै। तर त्यहाँ धेरै बाधाहरू आयो, एकाअर्कामा त्यो बानी भएको मान्छेहरू होइन। अब त्यस्तै अझै पनि संस्थामा त्यस्तै छ नि, त्यो आफूले गरिरहेको बानी छाड्दैन कसैले पनि। कुन
तपाईँ महासचिव हुनुभएको बेला चाहिँ खास गरेर के के काम गर्नुभयो? कामभन्दा पनि यसो नीति नियमहरू, विधि प्रक्रियाहरू हो, त्यो कुराहरू सम्झिनु न तपाईँले।
यो त सम्झेकै छु, तर नवीनलाई पुरै थाहा छ, डिट्टो थाहा छ नवीनलाई। किनभने म दोस्रोपल्ट महासचिव हुँदाखेरि नवीन केन्द्र साहित्य सचिवमा राख्यो कि उसलाई।
अँ।
त्यो सचिवमा राखेपछि केन्द्रमा चाहिँ यति राम्रो फङ्सन भयो नि, पैसा पनि यति राम्रो मान्छेले डोनेट पनि गर्यो होइन, देश विदेशको सम्पर्क त्यहाँबाट त सुरु भएको थियो, म सम्पर्कै थिएन।
उम्,
त्यहाँबाट अफिस खोल्यौँ, उसलाई चाहिँ सचिवको साथसाथै एक्जिक्युटिभ डाइरेक्टर होइन, प्रबन्ध निर्देशक पनि उसलाई बनायौँ कि यसो गर्ने, फोन गर्ने, हरेक गर्ने, त्यो कोठा फाल्टै गरेर सबै कुरा गरेर गऱ्यौँ।
उम्,
अब परिवर्तनको भन्ने कुरा चाहिँ अब भन्दाखेरि त्यो विधान चेन्ज गऱ्यौँ होइन। 45-46 साल बौद्धलाई आएर पो हो कि के हो, 47 सालमा पो हो कि के हो। अनि त्यसपछि त्यसअनुसार चुनाव हुँदै गयो नि त।
अँ।
अन्त दिल्ली चामलिङ अध्यक्ष भयो। त्यहाँबाट फेरि मान्छे त त्यतै सेस्याङ फ्याक दिल्ली चामलिङ अध्यक्ष हुँदाखेरि सचिव भयो अफिसको, सेस्याङ फ्याक पनि मान्छे त बाठै हो, तर को नि अलिकति दिल्ली चामलिङसँग उसको नि मिलेन होइन, उल्टा उल्टा काम गर्यो। त्यहाँबाट काम छाड्यो, मैले छाडेनौ, म त महासचिव नै थिएँ। दिल्ली चामलिङ यति ठुलो आरोप लगायो, कसले हो त्यहाँ म त अब भुलिसकेँ, 7 लाख रुपियाँ त्यो के अरे सिगुले पठाएको खायो भनेर,
भनेको अहिले जितबहादुर सिगो।
जितबहादुर सिगुले कोरियाबाट पठाएको ऊ दिल्ली चामलिङले निकालेर खायो भन्ने आरोप लगायो।
अँ, त्यतिखेर कोरिया।
कुन कुन हो त्यो धेरैले जेलै लाउने सुरु गरेको थियो। त्यहाँबाट मैले यसो विचार गरेँ र कृष्ण आङदेम्बेलाई सल्लाह गरेको कि अब खानु चाहिँ पक्का पनि खाएन यसले, बिचभित्र के चाहिँ भएको होला, राम्ररी सोधेर मात्रै यसको उपाय गरौँ भनेर त्यो कृष्ण आङदेम्बेसँग दिल्लीलाई लगेर एउटा कोठामा लगेर सोध्यौँ नि, यस्तो यस्तो आरोप हो, अब त्यो कार्यालयमा लगेर अब जेल लाउने कुरा भनेको छ, के गर्ने हो भन्दा सोद्धाखेरि बिचरा रुयो नि, कति रुयो, मैले खाएको होइन, गुरुलाई मैले भने मेरो कर्तव्य थियो भन्दाखेरि गुरुले भन्नुभयो यहाँ यस्तो आसाममा पनि पैसा छैन, आधा पैसा आसाममा दिनु, आधाले त्यहाँ यसो अफिसहरू र पनि कहाँ तिर्नुपर्ने छ तिर्नु, सुन बन्धक राखेको छ, त्यहाँबाट अलिक उब्रियो भने यसो अफिसमा दराज सराज किन्नु भनेर त्यही काम गरेको भन्यौँ नि त। त्यसपछि त हामीलाई दुःख लाग्यो। त्यसपछि उसलाई कसरी यो आरोपबाट निकाल्ने भनेर बुद्धि ख्यायौँ नि। अन्त कृष्णजीले पनि होइन ठिकै हो कुरा त भनेर भन्नुभयो नि। मलाई सधैँ साथ दिने कृष्णराजले मऱ्यो बिचरा, मैले भनेको कुरा उसले कहिले पनि काटेन, कृष्णराजले मलाई साथ दिने। अनि अरू त त्यस्तै हो, कोही कता भन्ने कता गर्ने, अरूहरू त। अनि त्यसलाई चाहिँ फेरि हामी भन्यौँ नि प्रमाण छैन, पठाएको कसले दियो कसले ल्यायो, प्रमाण ल्याऊ, सिगुला ल्याऊ भनेर हामीले भन्यौँ नि त।
उम्,
सिगुला ल्याऊ त उता उहाँ छ कोरियामा, सिगुला ल्याऊ त्यसपछि कारवाही गर्ने भनेर त्यो भन्नेहरूलाई हामीले भन्यौँ कि त्यसरी हकाएर पठायौँ।
कोरियामा। अँ। अँ।
फेदमा टुप्पो कहाँ आज सजिलो पनि थिएन नि, डिजिटल सेवा थिएन, मान्छे एउटा पठाउँथ्यौँ होइन, कसले पठायो कसले दियो त्यो पनि थाहा छैन।
अँ।
कुरा सुन्यो 7 लाख खायो भन्ने, ल सिगुलाई लिएर आऊ भनेर भन्यौँ नि। सिगुलाई ल्याउनु उनीहरूको कुरै आएन, फोन सोन गरिन्छ के गरेछ, सिगुले पनि के उत्तर दिएछ होइन, पठाएको आश्रममा के के भनेछ, त्यहाँबाट तिनीहरू बन्द भयो। त्यहाँबाट फेरि अब दिल्ली चामलिङले भन्यो अब म त थाम्नु सक्दिनँ, म त मेरो काका माउली ए भान्जा काका हो नि त महासचिवज्यू, म त अब थाम्नु सक्दिनँ, महाधिवेशन गर्छु भन्नुभयो नि।
अँ।
त्यसपछि महाधिवेशन गर्यो। ए महाधिवेशन गर्यो गरिसकेपछि बल्ल पो विधान चेन्ज भयो त, त्यो दोस्रो संशोधन। त्यहाँबाट भयो। त्यसपछि चन्द्रकुमार शेर्मा नियुक्ति हुनुभयो अध्यक्षमा गुरुबाट।
फेरि?
होइन, त्यो सुरुमा दिल्ली चामलिङपछि
ए ए अँ
नियुक्ति हुनुभयो। फेरि त्यसपछि पनि त्यो सञ्चालक समितिको कार्य समितिको बैठकले, CWC भन्छ अङ्ग्रेजीमा, त्यसको बैठकले फेरि मलाई नै महासचिव राखेछ। शेर्माले भने अब त म बस्दिनँ हौ, मेरो काम पनि धेरै छ भने, बस्नुपर्छ दाइ बस्नुपर्छ भनेर। त्यसपछि अब आयौँ के, नवीन पनि मेम्बरमा आएछ, CWCमा मेम्बर। म चिनेको थिइनँ नवीनलाई मैले। उसले विद्यार्थी आन्दोलन पनि गरेको, के के चुनाव पनि लडेको रहेछ त्योभन्दा पहिल्यै।
जनजाति पार्टीबाट होला फेरि।
खोइ भन्थ्यो। अन्त त्यहाँ चाहिँ केन्द्रीय सदस्य भएर पनि CWCमा ऊ आयो। CWC आएपछि धेरै कुराहरू गर्दाखेरि मेरो कुराहरू उसले पनि खुब मन परायो नि। त्यहाँबाट काम पनि मजाले गरियो र उसलाई मैले नै नवीनजी अब यो गफ गर्दै बसेर मात्रै हुँदैन, काम गर्नुपर्छ भनेर ल योजना बनाउनुहोस् भन्यो भने त्यो बनाउनु तपाईँ चाहिँ एक्जिक्युटिभ डाइरेक्टर हुनुपर्छ, फाल्टो कोठा, यो संसारमा कन्ट्याक्ट गर्नुपर्छ, यहाँ धर्मको बारेमा के काम गरिन्छ त्यो उनीहरूले सुनाउनुपर्छ, उनीहरूको कुरा धर्म बारेमा के छ त्यो सुन्नुपर्छ भन्ने काममा तपाईँ चौकीमा टेलिफोन हल्लाएर बस्नुपर्छ मैले भने नि। त्यहाँबाट हुन्छ भने। त्यसपछि तलब उहाँलाई अलिकति दियो। अब ऊ त अब विद्यार्थी होइन, शेर्माजीलाई पनि तलब दियो, अध्यक्षलाई पनि। अनि त्यहाँबाट त्यहाँ अब हुन्छ नि फेरि ग्रुपहरू, केन्द्रीय सदस्यहरू तलब खायो भनेर हल्ला गरेर हो। अन्त
त्यतिखेर तलब चाहिँ कति तोक्नु भएको थियो तपाईँहरूले?
कम्ती कम्ती नै थियो, जस्तै शेर्माजीको कति कम्ती नै थियो, 2-4 हजार कति। एक्जिक्युटिभ डाइरेक्टर चाहिँ अब 24 घन्टा खट्नुपर्ने हुनाले 5,000 कति राखेको थियौँ कि नवीनको चाहिँ, अध्यक्षको चाहिँ अलिक कम्ती नै। त्यहाँबाट धेरै वर्ष चल्यो त्यसो गर्दा गर्दा। डोनेसन प्रशस्तै आयो, पैसा फन्ड पनि भयो। फन्डमा हाम्रो 6 लाख 7 लाख पैसा त्यतिखेर धेरै हो नि त्यतिखेर त हाम्रो डिपोजिट भयो होइन।
अँ
हप्ता हप्तामा पेमेन्ट के के गरेको गर्ने नियममा होइन, बिल लिएर बुझाउने, त्यसरी पेमेन्ट गर्ने, कुन चिज एक्जिक्युटिभ डाइरेक्टरले ओके गरेको छ त्यो मात्रै किन्ने, सबै चिजलाई कन्ट्रोल गऱ्यौँ।
अँ
त्यसो आजीवन सदस्य उठाउने पनि कसले उठायो त्यो डिपोजिट गर्ने यस्तो त्यस्तो सबै कुराहरू कन्ट्रोलमा आयो हो। त्यहाँबाट पहिले जस्तो टिकट बोकेर आजीवन सदस्य हिँड्ने कुरा सबै रोकियो एक वर्षमा। त्यहाँबाट कतिले विरोध पनि गर्यो होइन, सम्झाउँदै मैले पनि गरेँ। अब नवीन कोठामा गएर कति उफ्रिने मान्छे पनि आयो। त्यहाँबाट नवीनजीले मेरोमा ल्याएपछि सम्झाउँथेँ। अनि त्यसरी गर्दै गर्दै लाउँदाखेरि 2-3 वर्षमा धेरै राम्रो भयो, पैसा पनि भयो। शेर्माजी चाहिँ प्रवचनमा यस्तो त्यस्तोमा धर्मको बारेमा हिँड्ने, गाउँ गाउँ जाने, काठमाडौँ जाने, कहाँ कहाँ बोलाउँछ त्यहाँ जाने। उहाँ गुरुको आशीर्वाद पऱ्यो भने गुरुमा कुरा पुऱ्याउने, यसो यसो अब महिनामा एकपल्ट गुरुलाई रिपोर्ट दिने, यहाँ यस्तो काम भएको छ भनेर शेर्माजीलाई पठाउने नवीनसँग। म त गइनँ, म अब बिजी थिएँ स्कुल सिस्कुल चलाउने हुनाले। त्यहाँबाट शेर्मा र नवीनजीलाई रिपोर्ट गर्नु गुरुलाई महिनै पछि हामी पठाउँथ्यौँ। त्यसो गर्दा गर्दा त एक वर्ष 3 वर्षपछि त माङसेनाले हामीलाई नवीन चाहियो भन्यो कि केसिङ योङले।
अँ
त्यहाँ त्यता पठाउ त्यतै फर्काएछ। अब गुरुलाई सोधेछ, गुरुले त हुन्न त भन्दैन। अब हुन्छ भने के ठिकै छ नि भन्नुभएछ। त्यहाँबाट त नवीनले आएर मलाई भन्यो, मलाई सर नै भन्छ नवीनले, मेरो छोरा पनि हो, पुत्नी छोरा पनि रहेछ पछि गएर नि।
अँ।
अनि उसको बाउको मित्र मेरो मित्र चाहिँ एउटै मान्छे छ के इलाममा, एउटा बाहुन। त्यसो भए पुत्नी छोरा पनि भयो। पछि त्यो त थाहा पाएको धेरै पछि। अन्त नवीनलाई आएर भन्यो के म त हो चेपारमा परेँ, के गर्ने मैले मलाई भन्यो कि यस्तो यस्तो भयो, गुरुले पनि हुन्छ भने गर्नु नि भन्नुभयो भन्यो। त्यसपछि त मैले के भन्ने, गुरुले पनि हुन्छ भनेको छ, जानु नि त मैले भनिदिएँ नि, ठिकै छ जानु। त्यहाँ माथि पठाएको गएको, न त त्यहाँ छाड्ने होइन नि उसलाई। छाडेपछि हामीले चलायौँ। त्यहाँ एक्जिक्युटिभ पोस्ट त खाली नै रह्यो। एउटा फेरि नोनिबु हाङमा भन्ने केन्द्रीय सदस्य पनि थियो धरानको, अहिले युकेमा छ, एबेङको छोरी, त्यसले डोनेसन दियो। त्यतिखेर 9,000को कुर्सी के घुम्ने नवीनलाई बस्ने कोठामा।
उम्,
शेर्माजीको चाहिँ त्यस्तो अलिक सामान्य थियो, शेर्माजी चाहिँ लोप लागिरहेको थियो।
अँ।
अन्त नवीन गएपछि शेर्माजीलाई त्यो मैले पनि राम्रो भयो भनेर त्यहाँ गर्दा गर्दा चलाइयो। त्यो नवीन गएपछि काम गर्नु थाल्यो। अन्त यतातिर अब त्यो सम्पर्कहरू पनि आफै धर शेर्माजीले गर्नु थाल्यो कुन तरिकाले के हो, त्यतिकै त्यतिकै अलिकति निष्क्रिय भयो। निष्क्रिय त यति मात्रै भयो कि पुरै निष्क्रिय भयो। र पछि त मिटिङ गर्दा पनि सिएससी मेम्बर नआउने भयो। अन्त शेर्माजीले त्यतिकै त्यतिकै गर्दाखेरि महाधिवेशन राख्न सक्नु भएन नि त, कोही मान्छे नआउने। म पनि पछि त केही काम भन्दा पनि शेर्माजी पनि ढिलो ढिलो आफ्नै तरिकाले गर्ने, अन्त केही काम भनेको जस्तो नहुने, उल्टापाल्टा। त्यहाँबाट म पनि कहिले कहिले हुँदै जान्थेँ। मैले कन्ट्याक्ट गर्थेँ नि त, कहीसँग म सम्पर्क गर्थेँ, सबै सम्पर्क उनीहरूले गर्ने। नवीनले मेन चाहिँ गरेको 3 वर्षसम्म। त्यतिखेर उच्चमा पुगेको नि त किराँत धर्म।
अँ।
ऊ हामी नै 10 वर्षसम्म नवीन हामी बसेर गरेको भए किराँत धर्मले यतिखेरसम्म एउटा बाटो चाहिँ लिइसक्थ्यो। यतिखेर वर्ल्डमा एउटा बाटो, संसारमा, यहाँ नेपालमा मात्रै होइन, संसारमा किराँत धर्मले एउटा बाटो लिइसक्थ्यो। ल अब त्यस्तै भयो। त्यहाँबाट हाम्रो त्यतिकै भयो। शेर्माजीले पनि अब त्यो महासम्मेलन त्यो दोस्रो कालदेखि संविधान संशोधनदेखि अधिवेशन भन्ने काटेर सम्मेलन बनाइयो। सम्मेलन बनाइसकेपछि दोस्रो सम्मेलनमा गयो। त्यतिखेर मलाई थाहा थिएन, म पनि गएँ, महासचिव भएको भने जानै पर्यो। अनि शेर्मा पनि गयो, के छ हावा यसपल्ट पनि गुरुले तपाईँले गर्नुहुन्छ होला भन्दा शेर्माजीको गफ त हो, को छ र अरू म बाहेक, गर्छ नि मलाई नै गर्छ भनेर मलाई चाहिँ आश्वासन दिनुभएको थियो।
उम्, अँ।
अब मलाई नै गर्नुहुन्छ, महासचिव तपाईँ नै हो भनेर भन्थ्यो। महासचिव चाहिँ गर्दिनँ है, पहिले नै कागज बनाउनु भयो, तपाईँ अध्यक्ष भए पनि महासचिव चाहिँ म गर्दिनँ है भने। गर्नु भयो गर्नुपर्छ दाइ, गर्नुपर्छ भन्थ्यो। जाउँ न त हेरौँ माथि भयो। त्यहाँबाट अधिवेशन सुरु भयो। अब गुरु गुरुआमा आउनुभयो, अन्त सबै बोल्यो, हाम्रो शेर्मा बोल्नुभयो। त्यहाँ मैले पनि अब यसो रिपोर्ट सिपोर्टको कुराहरू गरेँ गुरुको अगाडि। अनि गरिसकेपछि मनोनयनको कुरा आयो अध्यक्षको। हामी त खालि शेर्माको टाउकोमा हेरिरहेको थियौँ। गुरुले त यस्तो अननोन मान्छे चाहिँ नि भनिदिनु हो, डकेन्द्र सिंह थेगिम।
अँ।
छक्कै पऱ्यौँ नि। त्यतिखेरै म त अब झन् सुनेको पनि थिइनँ, जानेको पनि थिइनँ, त्यहाँ कसैले जानेको सुनेकै थिएन।
देवदासले त्यतिखेरै उठेर विरोध गर्यो, गुरु यो नाम त मैले यत्रो वर्ष तपाईँको सेवा गरेँ भने सुनेको पनि थिइनँ, जानेको थिइनँ, यस्तो अध्यक्ष बनाएर कसरी हामी काम गर्नु भनेर भन्यो कि देवदासले। गुरु मुसो हाँसेर गर्छ, पढेको मान्छे छ, गर्छ भनेर भन्यो। शेर्मालाई शेर्मा त्यसो जान्ने भएर पनि यस्तो नसकेको भन्ने कुराहरू धेरै राख्यो के देवदासले। म त बोलिनँ। अन्त गुरुले भन्नुभयो शेर्माको नि काम छ, शेर्मा त्यसै बस्नु पाउँदैन, शेर्माको लाइन अर्कै छ भनेर भन्नुभयो। बुझ्दैछ। र त्यसपछि गएपछि शिलङ पुगेर पढ्ने सुरु भयो। अन्त म यहाँ 5 त पढेको, अब यहाँ 5 पढ्दै गरेको त्यतिखेर सरकारी स्कुल पनि थिएन, हावाको त्यो टिचरले जे भन्यो त्यही प्रकारको इङ्ग्लिस र एउटा नेपाली एउटा इङ्ग्लिस मात्रै पढाउँथ्यो, अङ्क गणित त सामान्य। अनि शिलङमा गयो। मेरो उमेर त 14 वर्षको थियो। त्यसो हुँदाखेरि त त्यहाँको टिचरले भन्यो उमेर ठुलो भयो भन्यो के, कम्तीमा 7 कक्षा जति त भर्ना हुनुपर्छ भन्यो। अन्त त्यहाँ हाम्रै राम्रै मान्छेहरू थियो, गोर्खा स्कुल भन्ने इङ्ग्लिस मिडियमको क्याप्टेन भुवनसिंह राईले स्थापना गरेको नामी स्कुल हो शिलङको। त्यो स्कुलमा एडमिसन गरेँ 7 कक्षामा। एडमिसन भएपछि त्यहाँबाट मेरो पढाइ सुरु भयो। त्यहाँ त टाई लगाएकोहरू अब अङ्ग्रेजी मात्रै बोल्ने सबै, म त केही नजान्ने, हिसाब पनि अल्जेब्रा भन्छ जोमेट्री भन्छ, मैले नसुनेको भन्नु थाल्यो। म त अलमल्ल भएँ। 3 महिनासम्म केही पनि बुझिनँ मैले सरले भनेको कुरा। नेपाली पनि अर्कै तरिकाले पढाएको छ, इङ्ग्लिसै मात्रै बोल्छ, कोही नेपाली बोल्ने छैन। त्यहाँबाट म त साह्रै समस्या परेर त्यहाँ एउटा सर थियो त्यहीँ काम त्यहीँको स्टाफ, म त के गर्ने बुझिनँ भन्नु कुराखेरि ट्युसन पढ भनेर भन्यो कि। अन्त एउटा ट्युसन पढेर अलिअलि यस्तो लाग्थ्यो कि यति ठुलो किताबहरू अङ्ग्रेजीको पढ्न जाने पनि म पुरै याद गर्छु जस्तो लाग्थ्यो कि मेरो आँट त्यस्तो, तर पढ्नै नजान्ने अङ्ग्रेजीको। अन्त त त्यसले पढाउँदै यताउता गर्दै गर्दै 5-6 महिनामा त अलिअलि नोटहरू दिँदै के के गर्दै अलिक सुधार आयो, अलिअलि बुझ्नु त थालेँ। त्यहाँबाट पढाइ सुरु भयो, दुःख सुख गरेँ। त्यहाँबाट जब 10 कक्षासम्म 8 कक्षा गरेसम्म त सेकेन्ड डिभिजनमा ल्याएँ, निकै बुझ्नु थालेँ नि त। 9 र 10बाट राम्रै ज्ञान आयो। तर म अलिकति त्यही सबै कुरा बुझ्नु थालेपछि जातीय कुराहरू, भाषा संस्कृतिको कुराहरू म चासो राख्ने। अन्त भाषा संस्कृतिमा त्यो खालि नेपाली मात्रै मलाई एलर्जी हुन्थ्यो। अन्त त्यहाँ स्टुडेन्ट युनियन खोलियो, एउटा बाहुन थियो खिलराज भन्ने, अन्त त्यो पनि बाहुनै हो उयो। त्यहाँबाट खोल्यो, त्यहाँबाट 9 र 10 पास गरियो। 10 कक्षादेखि पास गरेपछि सेकेन्ड डिभिजनै पास गरेँ, 10 पनि त्यतिखेरको होइन, आसाम बोर्ड थियो, मेघालय भएकै थिएन। त्यहाँबाट सुरु भयो। त्यो हुँदा हुँदा अब पढ्दै पढ्दै गयो, कलेज सिधाइयो, त्यहाँबाट युनिभर्सिटी पढियो एमएसम्म। त्यहाँबाट चाहिँ सानोतिनो कामहरू गर्नु थालियो। अनि त्यस्तै त्यस्तै काम गर्दाखेरि व्यापार गर्न थालेँ। एउटा दोकान जस्तो पनि थियो, ठेक्का बेट्टा जस्तो, कोइलाको ठेक्का बट्टा जस्तो पनि गर्न थालेँ। त्यहाँबाट त्यसरी नै काम र दुइटै काम गर्दा गर्दै बस्यो त्यहाँ। त्यहाँबाट साहित्यिक समाजमा काम गरियो। त्यहाँबाट अलिकति राजनीति शास्त्र पढेको हुनाले, म राजनीति शास्त्रमा एमए गरेको हुनाले मेरो चासो पनि थियो त्यतिखेर एकदमै। तपाईँहरू युवा थिएँ म होइन, राजनीतिमा बहुत चासो लिने।
उहाँ त पढे पढे नेपालको बारेमा पनि खुब चासो लिने। मेरो धेरै साथीहरू थियो यहाँ इलाममा पनि, रामचन्द्र पराजुली भन्ने अहिले रिटायर भइसक्यो, धर्म उप्रेती भन्ने उकिल गर्छ, बुढा भइसक्यो होइन। तिनीहरू तोयानाथ भट्टराईहरू। अनि त्यहाँ पनि साथीहरूले त्यहाँको समाजमा पनि म काम गर्थेँ नि यताउति, सबैले चिन्थ्यो। अनि मलाई थाहा थिएन अल इन्डिया गोर्खा लिगको अधिवेशन हुँदैछ गुवाहाटीमा। त्यहाँबाट प्रतिनिधिको रूपमा चाहिँ मलाई डिपि जोशी एमएससी गरेको थियो, म त्यही राजनीतिक शास्त्रको अन्तिम वर्षको विद्यार्थी थिएँ। मेरो नाम पठाएछ त्यहाँको समाजले अधिवेशन भाग लिनु। त्यहाँ गएको त देवप्रसाद राई, रेणुदिन सुब्बाहरू आयो, महासचिव नै थियो उता। अनि अरू दार्जिलिङको इन्डियाभरिको मान्छेहरू आयो। त्यहाँ महाधिवेशन भयो, ठुलो भयो होइन, त्यहीँ खाइयो बस्यो। त्यहाँबाट अन्तिममा चुनाव भयो सेन्ट्रल कमिटीको। अन्त डिपि जोशी र मलाई सिडब्लुसी भन्छ, सेन्ट्रल वर्किङ कमिटीको सदस्य बनायो कि उनीहरूले। त्यहाँबाट राजनीति चासो पनि ठिकै छ गरिन्छ भन्यो। त्यहाँबाट गर्दै गर्दै त्यहाँबाट वर्षमा दुईवटा इन्डियामा मिटिङ हुन्थ्यो, दुईवटा चारवटा मिटिङ हुन्थ्यो, कहिले कलकत्तामा, कहिले देहरादुनमा, कहिले दिल्लीमा, कहिले उता के नेपाली बसे कहाँ ठाउँ उता पुणेमा, दार्जिलिङमा, आसाममा। आफ्नो पैसाले जानुपर्ने, खानु त हुने मिटिङमा, सेन्ट्रल वर्किङ कमिटीको मिटिङमा आफ्नो पैसाले हिँड्नुपर्ने, खानुपर्ने, बाटोमा खानु पऱ्यो, बहुत खर्चिलो लाग्यो। त्यहाँ 4 वर्ष त दुःख सुख गरियो। त्यहाँबाट मैले बुझेँ कि इन्डियाको राजनीति पनि के चासो लियो। खालि राजनीति भनेको त पैसा भएको मान्छेले गर्ने रहेछ, कि त पुरै महात्मा गान्धी जस्तो नाङ्गो भएर हिँड्नुपर्ने रहेछ। तर हामी त अब गर्नु पनि पर्ने, खानु पनि पर्ने, खुवाउनु पनि पर्ने, हो कि होइन? बाबु आमाको इच्छा पनि पुरा गर्नुपर्ने, सहयोग गर्नुपर्ने, भाइ बहिनीलाई सहयोग पढाउनु पर्ने, अन्त आफूले पनि कमाउनु पर्ने। समाजमा पैसा छैन भने कसैले पनि हेर्दैन, जानेर मात्रै हुँदैन नि, पैसा छैन भने हुँदैन जति जाने पनि हो, कमाउनु पनि पर्ने। यी सबै कुरालाई मूल्याङ्कन गरेर मैले यो राजनीति मैले गर्ने होइन भन्ने मैले आफै निर्णय गरेँ। त्यहाँबाट मैले राजनीतिमा चासो लिएन। अझसम्म कुनै एउटा पार्टीको अल इन्डिया गोर्खा लिगको सदस्य बाहेक मैले कसैको लिएको पनि छुइनँ। काठमाडौँ शिलङमा पनि मलाई धेरैले भनेको, अनि मैले राजनीति गर्दिनँ भनेर नगरेको। राजनीतिक चासो छ, हो, म डेमोक्रेट हो, तर म कुनै पार्टीमा आजसम्म लागेको छुइनँ नेपालमा, इन्डियामा पनि, त्यो गोर्खा लिग बाहेक। अन्त त्यहाँबाट छाडेको छाडेकै त्यहाँबाट व्यापार गरियो, यताउति गरियो, पढाउने काम गरियो क्याम्पस लेभलसम्म, स्कुल लेभल।
अनि अब नि हजुर तपाईँले
त्यहाँबाट सुन्नु नि, यहाँ अब म यता पार गर्छु।
ए ए ए
अनि 2000 यहाँको 43 साल होला, 43 सालमा उहाँ ठुलो मेघालयको हङ्गामा भयो, नेपाली लखेट्ने। त्यस घानमा म परेँ। पर्दाखेरि मेरो त्यतिखेरको 30-40 लाख रुपियाँ पनि मेरो स्वाहा भयो। त्यहाँबाट मैले 3वटा एटेची र मेरो सानो आमा बाबु मरिसक्नु भएको थियो, मेरो आमा, मेरो दुईजना छोराहरू अँगालोमा लिएर जानलाई लिएर म आएको यहाँ दमक। म इलामै बस्नु मन त परेको थियो, आफ्नो गाउँठाउँ जन्मेको। बाबुले भन्नुभएको थियो दमकमा हाम्रो दाजुभाइहरू जाँड रक्सी नखाने छ, राम्रो छ, पढे लेखेको, त्यहाँ बस्यो भने आफू पनि त्यस्तो होइन्छ भनेर भन्नुभएको थियो कि। मेरो बाबु बितिसक्नु भएको थियो। अन्त म यहीँ आएँ दमकमा, त्यहाँबाट भाडा लिएर म बसेँ दमकमा। अनि त्यहाँ त्यो चुलाचुली बोर्डिङ चलाउनेहरू हाम्रो दाजुभाइ हो नि त, मनोज साम्पाङहरू। अनि उनीहरूसँग भेटा भयो, त्यहीँ बस्यो। बस्दा बस्दा अब मैले त्यहीँ बस्ने गरेँ। मैले स्कुलमा त काम गरेको, तर स्कुल काममा काम नगर्ने, क्याम्पसमा काम नगर्ने भनेर मैले सोचेर उतैबाट आएको। तर यहाँ आएपछि त्यो उर्लाबारीमा एउटा लाउरे चलाएको स्कुल रहेछ, मैले यतिखेर चलाएको। त्यहाँको मान्छेले साह्रै कर लगायो मलाई। अन्त त्यहाँ चलाएर बसेँ। त्यसो त्यो बस्नुभन्दा पहिले मैले दमकमा बस्दाखेरि नै कहिले कहिले मसँग भेट्नु दिल्ली चामलिङ आउँथ्यो। चिन्नुहुन्छ दिल्ली चामलिङ?
अँ, चिन्छौँ नि।
उहाँ चाहिँ आउनुहुन्थ्यो, दर्शनको कुरा मात्रै गर्नुहुन्थ्यो खालि।
हजुर।
यस्तो हाम्रो गुरु यति ठुलो दर्शनिक हुनुहुन्छ भन्नुहुन्थ्यो, अन्त सुनाउनुहुन्थ्यो कुरा, मैले सुन्थेँ। कति कुराहरू मैले बुझ्थिनँ पनि। अब उसले मेलेले भन्नु नसकेर होला होइन, यताउति भनेर होला। अन्त एक दिन त म पनि यसो बजारदेखि बाहिर निक्लिएर दमकमा, बजारको दिन त होइन, अर्कै दिनमा ऊ चुलाचुली बोर्डिङतिर जाँदै थिएँ। ठक्कै गुरुसँग, गुरु अल्गो राम्रो ह्यान्डसम होइन, दिल्ली चामलिङसँग तलतिर आउँदै गरेको भेटेँ मैले। भेटेर उहाँले चिनाइदिनु भयो के, उहाँ नै हाम्रो गुरु भन्नुभयो। त्यहाँबाट एकछिन बाटोमा उभिएर बोल्यौँ, गुरु त बोल्नु भएन, मुसुक्क हाँस्नु मात्रै भयो। अन्त दिल्ली चामलिङलाई भने कि गुरु यसो चियापानी पनि खानुहुन्छ? खानुहुन्छ भनेर मैले यसो दोकानमा रेस्टुरेन्टमा लगेर केबिन कोठामा चियाहरू मगाएर खायौँ, बस्नु जान्यौँ। गुरु बोल्नु भएन, पटक्कै मुसु मुसु हाँस्नु मात्रै भयो। दिल्ली चामलिङले त हरेक चिज माथि तल सबै भन्नुभयो, उहाँको परिचय दिनुभयो। गुरु मुसु मुसु हाँस्दै बस्नुभयो। अनि अन्तमा छुट्ने बेलामा मैले बिदा लिनुलाई नमस्ते गर्दाखेरि भन्नुभयो, अझै पनि मलाई त्यही भन्नुहुन्छ कि गुरुले, दिल्लीजी भन्नुहुन्छ, दिल्लीजी धर्म भनेर हिँडेको छौँ, के जानेको त छौँ। अब मैले भन्नु खोजेको धर्म चाहिँ आफूलाई चिन्नु त्योभन्दा ठुलो धर्म भनेर त्यहीमा लागेको छु भन्नुभयो कि गुरुले। त्यतिखेर मलाई पनि एकदम हल्का जस्तो लाग्यो। त्यहाँबाट छुटिसकेपछि घरमा गएँ के, मलाई बहुत सोचमा आयो, के भन्नुभयो गुरुले, आफूलाई चिन्नु लागेको भन्नु भएर मैले धेरै कुराहरूलाई तुलना गर्दै एक दुई दिन मैले त्यसलाई अध्ययन गरेँ। अन्तमा गएर त सबभन्दा ठुलो कुरो त्यही रहेछ नि त, आफूलाई नचिनेपछि त संसारै चिनिँदैन, केही पनि चिनिँदैन नि त। आफूलाई चिन्नुभन्दा ठुलो कुरो त अरू केही पनि होइन रहेछ नि त, होइन? त्यो कुरा मलाई हिट गर्यो। त्यसपछि म गुरुबाट प्रभावित भएँ। त्यसपछि मैले गुरुको बारेमा होइन, मैले पनि अरूहरूलाई कुराहरू गर्न थालेँ। त्यहाँबाट म यहाँ आएपछि चन्द्रकुमार शेर्मा गुरुहरूले
यो लिनुहुन्छ? घाँटी उयो भयो कि।
प्रेस खोलेको थियो नि, किराँत प्रेस।
हजुर हजुर।
यति खाइहाल्नु भयो।
त्यतिखेर चन्द्रकुमार शेर्मासँग भेट भएर उसले सधैँ गुरुको बारेमा कुरा गर्थ्यो। अनि साथी भाइ जस्तो मलाई लाग्थ्यो, मभन्दा भाइ हो एक दुई वर्ष।
अनि कुरा भइबस्थ्यो। पत्रिका निकाल्छु भन्यो, म शिलङतिर गएर त्यसको बारेमा मैले प्रचार पनि गरेँ। अनि त्यसो गर्दा गर्दाखेरि त्यतिखेरसम्म गुरु नै अध्यक्ष हुनुहुन्थ्यो, केन्द्रको साहित्य अध्यक्ष हुनुहुन्थ्यो। अन्त अध्यक्ष हुँदाखेरि अब कसले कसरी कुरा भयो, कहाँ कसरी मलाई थाहा छैन, मलाई पनि मनोनित गर्नुभयो साहित्य सङ्घको केन्द्रीय सदस्यमा। कुमार लिङ्गदेनलाई पनि त्यतिखेर थियो, मसँगै मनोनित गरेँ। कुमार लिङ्गदेन चिनिन्छ नि होइन?
तपाईँलाई यो साल थाहा छ? साल?
साल त यो चाहिँ 43तिर होइन, 44 45तिर होला।
ए।
यो बहुदलै भएको थिएन त्यतिखेर। ए बहुदल भइसकेको थियो, भएको थिएन, बहुदल भएको थिएन, 45 46तिर होला, 46मा भयो बहुदल होइन, 45तिरै होला। अनि मनोनित गर्नुभएछ। त्यहाँबाट अब मिटिङहरू हुनुभयो कृष्ण र आङदेमित्र, ए त्यो त पछिको कुरा। कुमार लिङ्गदेन पनि भेट भयो, भर्खर केटा थियो, बिएससी गरेको हो भन्थ्यो, कुरा राम्रै तर्कहरू गर्थ्यो। अनि तर अलिकति एग्रेसिभ तरिकाले नि अनि कुराहरू गऱ्यौँ, त्यहाँबाट मिटिङहरू गऱ्यो। त्यहाँबाट यस्तो विधान बनाएको थियो नि, गुरु पनि चुनावबाट जाने भन्ने खालको विधान थियो त्यतिखेर है।
सुरुको पहिलो।
पहिलो कसले बनाएको, यो चन्द्रको शर्माजीहरूले बनाएको होला, कसले बनाएको हो वकिलहरूले। त्यहाँबाट विधान मैले हेरेको, मैले भने यो चाहिँ हुँदैन, गुरु भन्ने धार्मिक कुरा चुनावबाट जाँदैन, चुनावमा गए पनि अर्कै तरिका चुनावहरू हुन्छ, यस्तो अधिवेशन गरेर भोट लाएर चुन्ने हुँदैन भन्ने कुरा मैले गरेर त्यसपछि गुरुले भन्नुभयो विधान मस्यौदा समिति बन्नुपर्छ भन्नुभयो के, मलाई पनि राख्यो। त्यहाँबाट एउटा जितेन्द्र चेम्जोङ भन्ने थियो, यता 87 कतातिरको निकै बाठो थियो, र अचेल मैले भेटेको छुइनँ, धेरै भयो। अनि ऊ अन्त अरू एकजना गुरुङ थियो पृथ्वीनगरको, उसले राख्नुभएको नि त त्यो सदस्यमा। अनि त्यतिखेर त कृष्णराजले पनि राखेको थियो जस्तो लाग्यो, कृष्णराज आङदेनले पनि। अनि म त दार्जिलिङ पढेको भन्दा अङ्ग्रेजी मात्रै मसँग बोल्थ्यो। अनि मस्यौदा समिति भयो के, लेख्दै लेख्दै त्यो जितेन्द्र चेम्जोङले लेख्नुभयो मेरो छोरा ल पढ्दैछ भन्दै गएर उसले मस्यौदा गरेर ल्यायो कि, उसले पनि त्यस्तै पो गर्यो। चुनावबाट गुरुलाई ल्याउने खालके त्यस्तै के अरू एज it is भन्छ नि अङ्ग्रेजीमा, त्यो समाजमा जस्तो छ त्यस्तै तरिकाको बनायो। अन्त मैले पढ्दै लाँदाखेरि मैले भने यो त पुरानै जस्तो भयो, अझ पुरानो भन्दा पनि राजनीतिक पार्टीको विधान जस्तो भयो। मैले भने नि धार्मिक विधान अर्कै तरिका हुनुपर्छ भनेर भन्दाखेरि कृष्णराजले भन्यो के कस्तो हुनुपर्छ भन्नुहोस् हौ सर भनेर भन्यो के मलाई। के हो त्यो के के नभन्नु, डिपि साम्पाङ भन्नुहोस्, मलाई त्यस्तो के के उपाधि नदिनुहोस् हो कृष्णराजजी भने के, अङ्ग्रेजीमा भने के, don't say like that मैले भने, tell me like a friend भने। त्यहाँ त यस यस भने अब एडभाइज अस भन्यो के, हामीले सल्लाह दिनु कस्तो गर्ने भने मैले भने के, गुरु भनेको कहिल्यै पनि चुनावमा हुँदैन, गुरु भनेको आफसे आफ गुरु भनेको हुँदैन, गुरु भएपछि हुनुभयो झन् उहाँ त आफसे आफ गुरु हो, जन्मसिद्ध उहाँको जिन्दगीभरि उहाँ नै गुरु हो। तर अब अध्यक्ष चाहिँ गुरुले मनोनित गर्छ, अध्यक्ष चुनावबाट जाँदैन मैले भने नि, अध्यक्ष भने गुरुले मनोनित हुने, अरू बोडीहरू चाहिँ चुन्ने हो, चुन्नु पनि अर्कै तरिकाले चुन्नुपर्छ भन्ने कुरा। त्यहाँबाट मैले हिँड दिएपछि मस्यौदा गऱ्यौँ, मस्यौदा गरेपछि ठक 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 जुन आजको विधान छ नि।